नमस्कार, गुड मर्निङ सेवारो। आज म लगायत हामी सबैजना आज दमक जाँदैछौँ। किन जाँदैछौँ, के गर्नु जाँदैछौँ भने हामी हाम्रो समीर तुम्माम्फे दाईको पहलमा चाहिँ समीर दाई र कविराज महादेन लिम्बू दाई, कविराज दाई चाहिँ 56बाट हुनुहुन्छ भने उहाँहरू दुवैजना अहिले हङकङ हुनुहुन्छ। म के भन्न चाहन्छु भने मेरो पर्सनल्ली होइन, मैले भन्नुपर्ने कुरो चाहिँ के छ भने जस्तो मेरो केसमा गएको वर्षभन्दा पनि 2 वर्ष भयो अहिले मेरो केसमा मेरो जटिल केस थियो, त्यो केसमा पनि हाम्रो समीर दाईको ठुलो हात छ होइन। म मेरो तर्फबाट समीर दाईलाई पनि धन्यवाद, thank you भन्न चाहन्छु। अझै यस्तो काम गर्दै जानु होला होइन। दाईले पनि, दाईलाई चाहिँ अब के भन्न म अब भन्न चाहन्छु नि, दाईले चाहिँ अब मेरो केसमा चाहिँ धेरै सहयोग गर्नुभएको छ क्या। र म सबै हङकङवासी, हङकङ उर्लाबारी 9 हङकङवासी सबैजनालाई म यहीँबाट मेरै भिडियोबाट म धन्यवाद भन्न चाहन्छु। र
हामी चाहिँ हाम्रो अहिले दाईहरू चाहिँ हङकङ हुनुहुन्छ, हाम्रो समीर तुम्माम्फे र खविराज मादेन खेवा दाई, अहिले उहाँहरू हङकङ हुनुहुन्छ। उहाँहरूले चाहिँ छापन समाजलाई चाहिँ झार काट्ने मिसिन दिँदै हुनुहुन्छ। त्यसको लागि हामी चाहिँ अहिले जाँदैछौँ किन्नुको लागि। अब कति पर्छ, कति दाम हो, के हो, त्यो चाहिँ अहिले म देखाउने छु तपाईँहरूलाई। सामाजिक काममा चाहिँ हाम्रो समीर दाई पनि धेरै अगाडि हुनुहुन्छ। जस्तो योभन्दा अगाडि पनि डाँडोल विकास संस्थालाई पनि उहाँले बिस्तान टी सर्ट सहयोग गर्नुभएको थियो। अब आज फेरि खविराज दाईसँग मिलेर छप्पन समाजलाई दिँदै हुनुहुन्छ झार काट्ने मिसिन। अब दाईहरूलाई मेरो व्यक्तिगत तर्फबाट अझै पनि धेरै धेरै धन्यवाद। अब चाहिँ रेडी भइयो। अब म तपाईँलाई एकैचोटि हर्क थेबे दाईको घरमा पुगेर भेट्छु है त। अब अहिले म चाहिँ ठक्क यहाँनिर हर्क थेबे दाईको घरमा आइपुगेको छु। यहाँ देख्न सक्नुहुन्छ, यहाँ हाम्रो हर्क थेबे दाईको घर। यो चाहिँ हाम्रो फुलबारी मार्ग यहाँनिर है, यहाँ देख्न सक्नुहुन्छ यो फुलबारी मार्ग यो। अब हामी जाँदैछौँ दमकतिर। यहाँ देख्न सक्नुहुन्छ है, अगाडि हुनुहुन्छ हाम्रो हर्क थेबे दाई, अगाडि चाहिँ हुनुहुन्छ हाम्रो हर्क थेबे दाई। खास चाहिँ हामी दमक भनेर हिँडेको सामानको लागि होइन, अब तर उर्लारीमै पाउने भएर अब हामी सामान चाहिँ उर्लारीमा किन्दैछौँ। अब आज हामी दमक नजाने भयौँ, उर्लारीमै पाउने भयो सामान। अब हामी उर्लारी जाँदैछौँ। म एकैचोटि तपाईँलाई दोकानमा गएर भेट्छु है त।
होइन, खाना खान जानु।
यसको दाम चाहिँ
यसको दाम कति?
17,000 भनेको 1600 दिन्छ होला।
17,000 भनेको छ अरे, 16मा दिनु।
गाडीमा लानुपर्छ यो।
हुन्छ, जे गर्दा पनि।
गाडी पनि छ ठाउँमा त है। ऊ विजय पनि फोन गरेको थियो बिहानै अघि, अनि तलै जाने
खोइ आएन। ए तलै जान्छ अरे गाडी।
त्यही भन्नु है।
ठिकै छ। कसलाई भनेको थियो भन्नु थियो मलाई
ठिकै छ त,
कुन कम्पनी हो यो?
यो चाहिँदै होला नि।
सिभिल
चाहिने होला नि यो कम्पनी।
सबै चाहिने नि, आज छ भोलि छैन,
हेर्ने हो।
होइन, मैले तपाईँलाई चाहिँ फोटोमा देखिरहेको हो, तर आज तपाईँलाई जस प्रत्यक्ष देख्यो।
धेरै वर्षको। होइन, हामी तल छपरमा पनि गर्दैछौँ कि, त्यो छपरमा पनि हामीले एकपट्टि सुपारी, एकपट्टि अब अर्कातिर सिकाइहाल्नु फुल र फुल है।
हजुर,
अनि त्यही अनुसार हामीले चाहिँ त्यो अर्को के अरे सितारा फुल र धुपी लाएर एकपट्टि सुपारी ल्याएको छौँ होइन। लगभग झन्डै 3 किलोमिटर, ए 2 किलोमिटर हो, होइन 3 किलोमिटर हो।
छ, अझै बेसी नै होला हौ, 3 किलोमिटर होला।
त्यति लागेको छ। ल हालेँ ल मैले।
हाल्नु।
होइन मिसाउनै पर्छ कि
टुटीमा मिसाउनु पर्छ दाइ।
टु स्ट्रोकमा चाहिँ मिसाउनै पर्छ।
हङकङमा त मिसाउनु परेन र मैले लगेको।
पहिलाको तपाईँको त्यो आरएक्समा पनि मिसाउनु पर्थ्यो र।
आरएक्समा त्यो पहिला टुटीको बक्स हुन्थ्यो नि,
त्यो पर्छ, टु स्ट्रोक पर्छ, फोर स्ट्रोक चाहिँ बेग्लै ठाउँमै हुन्छ नि त।
के के हो के के हो यो,
त्यो मैले लगेको नि मिसाउँदा हुन्छ?
तपाईँको फोर स्ट्रोक हो नि त,
ए त्यसमा हुँदैन?
त्यसमा हाल्नै पर्दैन।
तपाईँको बेग्लै हाल्ने ठाउँ छ होला नि त। फोर स्ट्रोक
होइन, हाल्नै पर्दैन त्यसको।
छैन, हाल्नै पर्दैन है, लगाएको छु न अहिले। कि छ कि कमी?
लगाएको छ होला त्यहाँ हाम्रो भाइले, अनि हेर्नु होला।
होइन, लाउनु पर्दैन। यो टु स्ट्रोक भनेको पहिला आरएक्स मोटरसाइकल जस्तै हो कि।
गाह्रो हुन्छ सुरु सुरुमा नि, कता हो के हो।
मैले त्यो साल बेचेको थिएँ, के अरे केटाले यसो दुख्यो,
लाग्यो नि त
पाइप त लगाएको थिएन मैले, फुक्लेको थियो होला के होला।
फुक्लेको थियो क्या हो त्यो पाइप?
लाग्यो भनेको यो प्याकेटमा आउँछ नि त।
दुइटै पाइप पो फुस्केको रहेछ त। धेरैचोटि स्टार्ट गर्यो, स्टार्टै भएन। यहाँ हेर्न सक्नुहुन्छ है। अब मिस्त्री आउँदै हुनुहुन्छ, अब मिस्त्रीले बनाउने हो। अब
हुन्छ हामीलाई अब हजार
ल जे होस्, ल जति 19,000 दिन्छु छोडिदिनुहोस्।
होइन, उनी आउँदैन त, त्यस्तो कहाँ हुन्छ? त्यस्तो तपाईँले बोल्न सुहाउँछ? 22,500 सम्म
होइन हामी यो अब जबरजस्ती लानुपर्ने हो, उनीहरूले 16,000 पैसा मलाई पठाएको छ कि
है। यस्तो कि अब मैले तपाईँलाई चाहिँ भनिसकेँ, टाउको दुख्नु मुन्टो दुख्यो भने आमा मुन्टो दुख्यो।
त्यो बारे नै
त्यो कहिले काम 20,000देखि हामी दिनै सक्दैनौँ। लु त्यति हो, ल लु यति हो 20,000।
तपाईँले त्यस्तो बोल्न मिल्छ?
ल लु हामी त्यतिमै लु 20,000 त्यति ल गरिदिनुहोस्।
20,000 मैले त्यही सोचिरहेको थिएँ। यो निस्किँदैन ल है, यतिकै लानु
अब त्यो अब जसरी भए पनि हामी त्यो पर्छ, त्यो त बोकेरै लानुपर्छ।
यत्तिकै खोल्नु त नि
फेरि। अब अहिले हामीले कति होइन फोर स्ट्रोकै आउँछ भने कि
16,000 छ त हुन्छ, 16,000।
लु गर्नु त, त्यहाँ गनेर दिनु त उता।
अब कबाडी काम नदिने कम्पनी आउँछ नि यार। चारपट उता उता चारपट लिएर यहाँनिर चारपट
अब त्यो 4000 दिएन भने फेरि हामीले
यो चाहिँ हाम्रो समीर भाइबाट, समीर भाइ र खबिर भाइबाट उता हङकङबाट
चार के
यो चाहिँ समीर दाई र खविराज दाईबाट।
है। ए यो यसको लागि अब यसमा 4,000 पुगेन, त्यो अब भाइहरूले अब यसो विचार गरिदिनुहोस् है।
5 7 8 9 10 11 12 13 14 15
त्यो अर्को मिसिन ल्याउँ भन्दा बिग्रेको रहेछ भने बिग्रियो त के हामीले
तपाईँले मलाई अब कति भयो?
16,000 4,000।
16,500 भयो, 20,500 दिनै पर्छ तपाईँले।
4,000 4,000 चाहिँ हामी दिन्छौँ। न त्यति चाहिँ तपाईँले हामीलाई डोनेसन दिएको जस्तै ल छोडिदिनुहोस्
4,500 दिन्छ साउ त चाहिन्छ दाइ, साउ त चाहिन्छ। मैले 2500 रुपियाँ काम पाइन्छ, छोड्नु गर्नु। अस्ति मैले यहाँ यो हाम्रो गोरक्षक मन्दिर छ नि, त्यहाँको पनि आउनुभएको थियो, अनि उहाँहरूले 25,000को लानुभएको, यो 22,500 थिएन हामीसँग पैसा लानु, पैसा मैले उहाँहरूलाई 2,000 घटाएर दिएको, डबल दिनु होला उहाँहरूले।
अँ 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 खाटो गर्ने छ।
को यो 4000 के हो, यतै उठाउनु कि उता माग्नु के
अब सकभर हामी कोसिस गरौँ समीर भाइलाई, होइन भएन भने अब उठाउनु के को गर्नु।
ओए
एकचोटि।
होइन,
उहाँहरू हङकङ अर्कै
ल
हाम्रो त अर्कै ठुलो
ओके हो, तिमीलाई कुन चाहिने?
अहिले चाहिँ दाम मिल्यो यसको टक्क
त्यो बाक्लो खालको स्ल्याटवाला।
सेटवाला
20,000मा हेर्न सक्नुहुन्छ है। यो 4 स्ट्रोक हो है, यहाँनिर टक्क 20,000।
हामीले।
अहिले चाहिँ 16,000 दिनुभयो अर्को दाइले, अब बाँकी रह्यो 4,000।
तिन स्टेप चाहिने।
अहिले हामी यहाँनिर छौँ उर्लाबारी। हामीले किनेको चाहिँ यो ठाउँबाट, महालक्ष्मी इन्टरप्राइजेस कन्सर्नबाट। यहाँ देख्न सक्नुहुन्छ है, यहाँनिर यो 4 स्ट्रोक। ल सामान चाहिँ किन्यो तपाईँको टक्क 20,000 पऱ्यो होइन, यो झार काट्ने मिसिनलाई। अब हामी जाँदैछौँ, अब एकैचोटि म तपाईँलाई तल भेट्छु है त। अहिले हामी ठक्क यो छापनमा छौँ, यहाँ देख्न सक्नुहुन्छ है सबैजना।
आज चाहिँ हामी किन भेला भएको छौँ भने हाम्रो समीर तुम्बाम्फे दाई र खविराज मादेन खेवा दाईले।
समात यसो गरौँ न।
ल यसो गरेर यसो हस्तान्तरण गरिदिउँ न। ल ल देवेन्द्र समात ल है, ल है, भयो ल है।
ल समात्नु न। ल एउटा यो ड्रम पनि छ।
आफै लगाइदेऊ न।
कान्छो भाइ समातौँ, सबै आउन बुझ भाइ।
यो चाहिँ हस्तान्तरण कार्यक्रम चाहिँ हाम्रो हर्क दाई मार्फत यसरी चाहिँ हस्तान्तरण भइरहेको छ।
ल
हाम्रो देउना दाई हुनुहुन्छ, के भन्नुहुन्छ त हौ दाताहरूलाई यो चाहिँ हस्तान्तरण?
यो चाहिँ हाम्रो समीर भाइ र खविराज भाइले अस्तिदेखि नै मलाई भन्नुहुँदै थियो क्या, तपाईँहरूको टोलमा म केही सहयोग गर्छु भनेर चाहिँ कुरा गर्नुभयो। त्यसपछि मैले यसो सोचेको यहाँ हामीलाई एउटा घाँस काट्ने मिसिन चाहिँ आवश्यक परेको रहेछ। मैले छ कुरा गरेको, ल म दिन्छु भनेर भन्नुभयो होइन। त्यही कारणले गर्दा उहाँले दिनुभयो। अहिले उहाँलाई धेरै धेरै धन्यवाद छ।
जस्तो यो मिसिनलाई तपाईँले मिसिन आएपछि यो वरिपरिको घाँसलाई काट्ने सदुपयोग गरेको कुरामा एकदमै सक्रिय भएर लाग्नु
एकदम सक्रिय भएर अहिले हामी सक्रिय लागेको छौँ। सुपारी एकपट्टि रोपेको छौँ, एकपट्टि फुल रोपेको छौँ होइन।
होइन, देखियो।
हाम्रो हर्कजीको जस्तै हामी हराभरा बनाएर टिकटक बनाउने चाहिँ हाम्रो सोच हो होइन।
बनाउने के भविष्यको प्लान चाहिँ त्यस्तै छ भनौँ न।
मेन भविष्यको प्लान त्यही हो।
अब यता हाम्रो सचिव हुनुहुन्छ कर्ण दाई,
र एउटा कुरो चाहिँ हामीले चाहिँ आफ्नो गाउँ चाहिँ आफै नै बनाउनु पर्छ भन्ने चाहिँ अहिले हाम्रो चाहिँ यसो बुझ्दाखेरि जस्तो लाग्यो क्या। यहाँ कुनै नेता कुनै के माथिबाट आएर बनाउने जस्तो छैन, यहाँ आफैले बनाउने हो क्या यो।
होइन आफैले बनाउने हो नि त। अब यहाँ हाम्रो कर्ण दाई हुनुहुन्छ,
अब समातेर राख्दा हुन्छ, राखिदिउँ है।
लु राख, यो खदा लगाइदिउँ न,
ल तपाईँहरूलाई।
दाई एकदम प्यारो भाइ होइन, खविराज अङ्कल पनि साथी। के भन्नुहुन्छ समीर चाहिँ अब वैदेशिक बजारमा गए पनि सुख दुःखमा यसरी काम गरिरहेको छ, के भन्न चाहनुहुन्छ तपाईँ?
अनि अब के छ भने यसमा चाहिँ अब यो हाम्रो अहिले 9 नम्बर वडामा यो बाटोको छेउछेउमा बिरुवाहरू, सानो फुलहरू, अलिकति शोभामय बनाउने खालको बिरुवाहरू रोप्ने एउटा भनौँ हाम्रो हुइमा आएअनुसार हामीले पनि अब यहाँ हाम्रो नेगी टोल छापन टोल विकास संस्थाले को पहल कदमीमा पहिला चाहिँ त्यो टोल विकास संस्थाकै पहल कदमीमा हामीले पनि त्यो गरौँ त भन्ने कुरा आयो। अनि त्यसमा अहिले हामीले चाहिँ के गरेका छौँ भने एउटै टोल विकास संस्थाले पहल गरे तापनि नेगी टोल र छापनको अलिकति छुट्टा छुट्टै छ हाम्रो। हामी यतापट्टिको हामी नै रेखदेख गर्छौँ भने उता नेगी टोलले आफैले गर्छ। अनि यो चाहिँ अहिले टोल विकास संस्थाभन्दा पनि हाम्रो यो छापनको चाहिँ एउटा छापन समाज सेवा केन्द्र भन्ने एउटा संस्था छ, पुरानो संस्था हो। यो संस्थाले नै यसलाई रेखदेख गर्छ। र त्यो बमोजिम हामीले जुन यो बिरुवाहरू त ल्याएर रोप्यौँ, हाम्रो यो जुन बिरुवालाई संरक्षण गर्नको लागि यो घाँस झारहरू यसलाई व्यवस्थापन गर्नको लागि हामीलाई यो एकदम यसको ज्यादै हामीलाई खाँचो महसुस भइरहेको थियो। त्यसमा चाहिँ अब हाम्रो यो डाँडाटोली भोटेपुल टोल विकास संस्थाका हाम्रा समीर भाइ र आसामे टोलीका हाम्रा खविराज महादेन उहाँहरूले जुन यो सोच बनाएर हामीलाई यो उपलब्ध गराउनु भएको छ, यसमा चाहिँ उहाँ ज्यादै एकदम हाम्रो अहिलेको आवश्यकता बमोजिम उहाँहरूले पूर्ति गर्नुभएको छ र उहाँहरू हाम्रो यो छापन समाज सेवा केन्द्रको तर्फबाट चाहिँ धन्यवादको पात्र हुनुहुन्छ।
खविराज
र अब यसै गरेर उहाँहरूले उहाँहरूको जुन विदेशमा जुन तरिकाले उहाँहरू आफ्नो दुःख पूर्वक तरिकाले आफूले आफ्नो काम गरेर गरिराख्नु भएको छ, त्यसको थोरै हिस्सा पनि समाजसेवामा लगाउनु चाहिँ एउटा भनौँ मान्छेको लागि चाहिँ त्यो ज्यादै राम्रो हो, उपयोगी, परोपकार योग्य उपयोगी उहाँहरूको कामको रूपमा हामीले ग्रहण महसुस गरेका छौँ।
अलिक उता फर्काइदिनु।
र उहाँहरूलाई चाहिँ म आफ्नो व्यक्तिगत तर्फ लगायत हाम्रो यो छापन समाज सेवा केन्द्रको तर्फबाट दुवैजनालाई धन्यवाद दिन चाहन्छु।
ल महानुभावहरू, उल्लाबारी नगरपालिका वार्ड नम्बर 9 एउटा यस्तो क्षेत्र हो, एउटा टोलभित्रभित्र पनि यसरी चाहिँ कार्यक्रम चलिरहेको छ। उल्लाबारी 9को कुनै यस्तो क्षेत्र बाँकी रहेको छैन जहाँका चाहिँ जनताहरू सक्रियता नभएको होस्। यसरी उल्लाबारी 9लाई चाहिँ अब 3-4 वर्ष पछाडि चाहिँ होइन, जसरी चाहिँ डाँडा टोलमा हर्क दाईले चाहिँ फुलबारीलाई चाहिँ भाइरल गर्नुभयो र त्यो एउटा चिन्नुभयो, त्यसरी नै चाहिँ प्रत्येक टोलमा चाहिँ यसरी कार्यक्रम चलिरहेको छ। म यो कार्यक्रम चलाउनु चाहिँ ठुलो कुरो हो, सबै सक्रिय हुनु राम्रो, तर यसलाई निरन्तरता दिनुपर्दछ, निरन्तरता दिनुपर्छ। अब 2-4 वर्ष पछाडि आउँदा चाहिँ वास्तवमै 9भित्र छिर्दाखेरि चाहिँ एउटा फुलबारी टोल भनेर चिनियोस् र सबैतिर बाटोहरूमा फुलहरू फुलोस्, बिरुवाहरू हुन् भन्न चाहन्छु। र यसरी नै चाहिँ अब अहिले आज समीर र खविराज अङ्कलले सहयोग गर्नुभयो।
र नौका विदेशमा रहेका मानवहरूले पनि धेरै ठाउँबाट धेरै तिर सहयोग गरिराख्नु भएको छ। डाँटोमा सहयोग गर्नुभएको छ, भोटेपुलमा सहयोग छ, आज त्यो छपानमा भयो, प्रत्येक टोलमा सहयोग गर्नुभएको छ।
हो भोटापुल हो, ठिक ठिक,
र यसरी निरन्तर तपाईँहरूले सहयोग गरिदिनु होला र यहाँका जनताहरू मार्फत भोलि तपाईँहरूको सहयोगलाई एकदम सदुपयोग गर्दै यो वडाको नै विकास गर्ने, यो वडालाई एकदम राम्रो बनाउनेमा चाहिँ लाग्नुपर्छ भन्दै सानो अभियानमा बिदा चाहन्छु। हस्त नमस्कार, धन्यवाद, सबैको जय होस्।
र हाम्रो खविराज मादनज्यूलाई उहाँहरूले पनि एउटा हङकङमा परिश्रम गर्नुभए पनि संस्थाको लागि, गाउँ समाजको लागि सम्झेर होइन एउटा हाम्रो समाजसेवा केन्द्रलाई चाहिँ यो घाँस काट्ने मेसिन उपलब्ध गराइदिनु भएको छ। यहाँहरूलाई हाम्रो छापन समाज केन्द्रको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धन्यवाद।
ठक्क म चाहिँ अहिले यो यहाँ देख्न सक्नुहुन्छ पातालुङ्गे चोकमा आइपुगेको छु। अब मेरो भिडियोलाई चाहिँ म अन्त अन्त गर्न चाहन्छु र म के भन्न चाहन्छु भने लास्टमा चाहिँ अब समीर दाई प्लस खविराज मादेन खेवा दाईले चाहिँ आज एउटा झार काट्ने मिसिन हस्तान्तरण गर्नुभयो। जे होस् उहाँहरूले हङकङबाट सहयोग गर्नुभएको थियो, हामीले हस्तान्तरण गरिवरी अहिले हामी चाहिँ फर्केको। म चाहिँ ठक्क यो यहाँ पछाडि देख्न सक्नुहुन्छ पातालुङ्गे चोकमा छु। अब मेरो भिडियोलाई चाहिँ अन्त गर्न चाहन्छु। हेरिदिनु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। के कस्तो छ, म अहिले स्ट्रगल फेसमा छु होइन। अब नराम्रो भयो भने राम्रो मानेर हेरिदिनु होला, माया गरिदिनु होला। आजलाई यति नै, अब अर्को भिडियोमा भेटौँला। See you, bye bye.